तपाईँलाई मैले अस्तिदेखि भन्न थालेको होइन, यी तिनैजना चुनाव हार्छन् भनेर। हार्छन् होइन, हराइन्छ। ओली, गगन तिनैजना
ओली, बालेन, गगन थापा तिनैजना प्रधानमन्त्रीको उम्मेदवारले चुनाव हार्दैछन्।
हार्दै हराउँछन् भनेको किन भन्नुहुन्छ भने यी तिनैजना मध्येमा जोसुकै पनि प्रधानमन्त्री भयो भने 12 बुँदेको प्रधानमन्त्री हुन्छ ऊ। यहाँ 12 बुँदेको प्रधानमन्त्री चाहिएको छैन भारत र चाइनाले या भू राजनीतिको परिस्थितिले। त्यस्तो अवस्थामा ओलीले यो कुरा बुझेको हुनुपर्छ। जुन दिन बालेनले यो चिज बुझ्छन् त्यस बेला बालेन पनि चुनाव नगर्ने या सार्नेमा जान्छन्। अब गगनलाई बुझ्न चाहिँ अलिक टाइम लाग्छ, किनभने ऊ भर्खर सभापति भएका छन्, त्यो जोसको त्यो नसा उत्रेकै छैन, त्यो उत्रिन अलिकता टाइम लाग्छ। जब बालेन र ओली चुनाव सार्नेमा जान्छन् त्यस बेला बल्ल यिनलाई होस आउँछ कि अब मेरो पत्ता साफ, बिना चुनावै मलाई सिद्ध्याइदिने भए भनेर आउँछ र यिनी लाइनमा आयो भने आए, नभए यिनी पनि सिद्धिन्छन्। अगर चुनाव भयो भनेदेखि मैले तपाईँहरूलाई भनेको छु, भारत र चाइना दुइटै यो व्यवस्था परिवर्तनको पक्षमा छ, खास गरी भारत। यो संविधान नमान्ने, यो व्यवस्था नमान्ने त भारत हो नि त 72 सालदेखि नै। अहिलेको भू राजनीतिले भारतले जतापट्टि कदम चाल्छ त्यसलाई साथ दिनलाई चाइनालाई अहिले बाध्यता छ, बाध्यता छ। नभए ऊ जसरी अहिले अमेरिका एक्लै परेको छ ऊ एक्लै पर्न जान्छ, त्यो चाइना चाहँदैन अहिले। त्यसो भएको हुनाले यो चिज क्लियर कट कुरा छ। मैले भन्नु र तपाईँहरूले 2 दिनपछि आउनु भनेको कुरा एउटै नै हो, हो कि होइन? त्यसकारण म के देख्दैछु भनेदेखि प्रतिनिधि सभा पुनर्स्थापना एउटै शर्तमा हुन सक्छ, एउटै शर्तमा, संविधान संशोधनको पहिले नै खाका तयार गरेर अनि देशलाई सनातनी राष्ट्र घोषणा गर्ने गरिकन सबैजना माने भने अनि मात्रै पुनर्स्थापना हुन्छ, नभए हुँदैन। त्यसमा अहिले मान्ने चान्सेस किन छ? अहिले यिनीहरू किन डराएका छन्? ओली किन डराएको? अहिले गगनलाई डराउन अलिकति त्यो रक्सी खाएको नछुटुन्जेलसम्म उसलाई डर आउँदैन नि। अहिले रक्सीकै त्यो अहिले जुन शक्तिको नसामा अहिले झुमिराखेका छन् यी गगनहरू, किन यिनीहरू चाहिँ अब लाइनमा आउँदैछन्, संविधान संशोधनमा जाँदैछन् भनेदेखि अहिलेको 15-16 दिनको जुन यिनीहरूको चुनावी अभियान चलाए त्यसले जनताको मुड देखिसके। जनताले स्वतन्त्र पार्टीलाई एब्सोल्युट बहुमत दिँदैन, त्यो कुरा क्लियर भइसक्यो। किन भन्नुहुन्छ भने जो प्रधानमन्त्रीको क्यान्डिडेट हो ऊ बोल्दै बोल्दैन, जो उम्मेदवार हो तिनीहरूलाई ऱ्याख ऱ्याख पारिदिएको छ पुराना पार्टीले, उनीहरूलाई ढिम्की नै दिएको छैन,
सडकमै हमला गर्न थालिसके होइन?
अनि ढिम्की नै दिएको छैन भने अब तपाईँकै 2 नम्बरमा हेर्नुहोस् न, अघि अहिले त त्यसले मोमेन्टम गेन त गरेको छैन, तर स्वतन्त्र पार्टीका प्रचारकहरूलाई सडकमा हिँड्न गाह्रो पर्ने स्थिति। किनभने 48 सालको चुनावमा पञ्चायती व्यवस्था फ्याल्दाखेरि यत्रो खुन खराबा पनि भएको थिएन नि, यत्रो विध्वंस पनि भएको थिएन नि। तर 48 सालको चुनावमा 1.5 वर्षपछि उनीहरू चुनाव लड्न सक्ने स्थितिमै थिएनन्, पञ्चहरू सडकमा आउन सक्ने स्थितिमा थिएनन्। अहिले उल्टो भएको छ, स्वतन्त्र पार्टीहरू सडकमा भाग्ने अवस्था आएको छ। बिस्तारै बिस्तारै यो बढ्दै जान्छ। त्यसपछि अमेरिकनहरू अहिले कमजोर भएको हुनाले आफ्नो राजनीति बचाउनको लागि अब भू राजनीति बुझेर संविधानमा संशोधन गरेर जुन प्रस्ताव पहिले ओलीजीले ल्याएको थियो नि, केही दिनको लागि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, संविधान संशोधन गर्ने, जेनजीको माग पुरा गरेर अनि चुनावमा जाने, सरकार बाहिरैबाट भए पनि होस् भनेर त अस्ति नै 2 महिना अगाडि नै यो त प्रस्ताव गरिसकेको हो नि त। भनेपछि त्यही लाइनमा अहिले फलो गर्छन् जस्तो लाग्छ र संविधान संशोधन नभइकन यसको मतलब चुनाव हुँदैन होला भनेर हामीले लिनुपर्छ।
अब यो चुनावको लागि चाहिँ प्रचार प्रसारको लागि दलहरू आफ्नो तयारी गरेका छन्, त्यसलाई तीव्रता दिइरहेको अवस्था छ। यो बिचमा तपाईँले भन्नुभयो यो चुनाव नभएर चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना पनि संविधान संशोधन गर्ने शर्तमा हुनसक्छ भनिरहँदाखेरि चाहिँ अब यो चुनाव पछाडि सर्ने कुरा पनि ओलीले पनि दोहोऱ्याउनु भएको छ। हिमाली भेगमा कसरी चुनाव हुन्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको छ होइन। यसले चुनाव सर्नेतर्फ चाहिँ यतिखेर सम्भावना बढी छ कि यो संसद पुनर्स्थापना भएर चुनावै नहुने वातावरणतर्फ चाहिँ सम्भावना बढी छ?
हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस्, जनतालाई कन्फिडेन्समा नलिकन राजनीति परिवर्तन हुँदैन, दिगो हुँदैन। अहिले 5 महिना भइसक्यो, त्यो आन्दोलनले कुनै एउटा स्थायित्व लिन सकेका छैन, त्यसले आफ्नो औचित्य प्रमाणित गर्न सकेका छैन है। आन्दोलनले त आफ्नो औचित्य प्रमाणित गर्नुपर्छ नि त। अहिले यो नयाँ सोच जुन आएको छ, यो सबैले देखिसके कि अब यो व्यवस्था चल्दैन, चुनाव गरे पनि नगरे पनि यो व्यवस्था नचल्ने भइसकेको हुनाले आफ्नो राजनीति बचाउनको लागि यसमा शेरबहादुरजी पनि सहमत छन् है। के अरे संविधान प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै कङ्ग्रेसमा फेरि उथलपुथल आउँछ होइन। गगनलाई मोदी सरकारले समर्थन गर्दैन, त्यो मैले तपाईँलाई सुरुदेखि भनिदिएको छु। यस्तो अवस्थामा जे पनि हुन सक्छ, जे पनि हुन सक्छ भनेको मतलब यो व्यवस्थामा परिवर्तन आउनको लागि जे पनि हुन सक्छ
भन्नाले
भन्नाले तपाईँ सर्वपक्षीय भेला नै हुन सक्छ। अहिले दुर्गा सडक सडक हिँडिराखेका छन्, तराईमा हिँडिराखेका छन्, तिनलाई पनि समर्थन आइराखेको छ, त्यसै समर्थन आएको छैन
हो चितवन जाँदैछन् फेरि पनि, हो त्यहाँ एक किसिमको लहर पनि देखिन्छ होइन।
होइन, छ नै। किनभने जनताले बुझिसके बालेन आए पनि, ओली आए पनि, गगन आए पनि हुनेवाला केही छैन, सबैले बुझिसकेका छन्। तपाईँहरूको यो क्यामेराले साधारणदेखि साधारण मान्छेले पनि बुझिसकेका छ कि यो व्यवस्थामा आफ्नो कार्यक्रम लागू गर्ने गरिकन कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन। तपाईँको बहुमत नआइकन तपाईँको कार्यक्रम कसरी लागू हुन्छ? अनि अहिले कङ्ग्रेसका चाहिँ हाम्रा सभापति के भन्दैछन् भनेदेखि हामी बाँडचुँडीको चाहिँ हामी राजनीति गर्दैनौँ भन्छ। अब बहुमत आएन भनेदेखि त उनलाई त अर्को पार्टीसँग सरकार बनाउन त गठबन्धन गर्नै पर्छ, त्यो त गर्छु भनेकै छ। अनि जब सरकार चाहिँ बाँड्न सक्ने अनि अरू चिज चाहिँ नबाँड्निकन सरकार मात्रै बाँड्ने गरिकन कोही सरकार बनाउन दिन्छ? दिँदैन नि त। यही चिज त हामी 34 वर्षदेखि भोगिराखेको छ। त्यसकारण पनि कुनै न कुनै रूपले अहिले गगन के अरे दुर्गाकै अहिले जुन अभियान चलाइराखेका छन् त्यसैलाई पनि बेस मानेर सर्वपक्षीय भेला बोलाउन जतिखेर पनि यो सरकारले सक्छ र गर्छ होला मेरो विचारमा।
त्यही त यो अघि हामीले भन्यौँ संसद पुनर्स्थापनाको मुद्दाबारे चाहिँ अविलम्ब फैसला गर्नु पर्यो भनेर ओली बारम्बार भनिरहनु भएको छ।
यो व्यवस्था सिद्ध्याउने चाहिँ हो भने गौरीबहादुरको प्रतिवेदन चाहिँ अविलम्ब, त्यो चाहिँ किन कसैले भन्दैन भन्नुहोस् न। ओलीले माग्नुपर्ने त्यो हो नि त। त्यो हो भने उनले यो जलाउने यिनीहरू हो भने जब छ भने त त्यो भइदिएदेखि त स्वतन्त्र पार्टी त सुई भइगयो नि, सुई भयो कि भएन भन्नुहोस् त। तर किन गर्दैनन् भने यी सबै चारैजना बालेन, शेरबहादुर, प्रचण्ड, ओली, यी चारैजना त्यही एउटै शक्तिबाट सञ्चालित हुन्। अब त्यो शक्तिको पकड खोकुलो हुँदैछ। अब यिनीहरूले बुझिसके कि हामीले भारत र चाइनाको विरुद्ध जान सक्दैनौँ, हाम्रो टिक्दैन। मैले त्यसै तपाईँलाई 6 हप्ता पनि यो सरकार बन्यो भने पनि चल्दैन भन्दै थिएँ नि म। अब 6 हप्ता यही सरकार चल्दैन,
यही सुशीला कार्की नेतृत्वको सरकार अब 6 हप्ता टिक्दैन।
टिक्दै टिक्दैन नि। चुनाव भए पनि टिक्दैन, चुनाव नभए पनि टिक्दैन।
तपाईँ हेर्दै जानुहोस् न, यहाँ समस्या आइसक्यो नि। अब अहिले सबैभन्दा डरलाग्दो कुरा त अहिले समाजमा सिक्युरिटी नै छैन। डर भएको भावना त पसिसक्यो नि आम जनतामा त, छ कि छैन?
सेक्युरिटीको कुरा उठाउनु भयो, बालेनको बडी डबलको पनि खुबै चर्चा भइरहेको छ नि अहिले। उनले सेक्युरिटीको हिसाबले त्यो राखे पनि भनिन्छ होइन?
होइन, यो सबै यो म त्यही त भन्छु त, नेपाल नबुझ्नेले नेपालमा राजनीति नगर्नु। उनले देशै बुझेको रहन्छ, देश बुझ्नु भनेको समाज हो। हामीलाई डमी देखाएर के हेपेको हो बालेनले? हेपेको हो। ऊ नबोलेर हामीलाई हेपेको हो कि हामी मलाई मान्नै पर्छ, मैले जे भन्यो त्यही गर्नै पर्छ भनेर भन्यो भने त लोपारिदिन्छ जनताले। लोपारिदिइसक्यो जनताले। तपाईँ कुन धुनमा हुनुहुन्छ? मलाई सोध्नुभयो भने बालेनलाई लोपारिदिइसकेको छ। त्यसको तपाईँले कहाँ इफेक्ट देख्नुहुन्छ भने यिनका जति पनि उम्मेदवार छन् तिनीहरूलाई अझै त्यस्तै पर्यो र यो चुनाव अभियान अझै अगाडि बढ्यो भनेदेखि कुटाई खाने स्वतन्त्र पार्टीका उम्मेदवार हुन्छन्, एमालेका उम्मेदवार चाहिँ हुँदैनन्, कङ्ग्रेसका उम्मेदवार पनि हुँदैन। किनभने कङ्ग्रेसले पनि के बुझिसक्यो भनेदेखि हामीले पनि हाम्रा युथ फोर्सलाई अगाडि सार्नुपर्छ भनेर उनीहरूले आफ्नो तरुण दल, युवक सङ्घ यी सबैलाई तयार पारिसकेका छ नि।
भनेपछि एक किसिमको चुनाव भइहालेको अवस्थामा पनि भौतिक कारबाहीमै उत्रिने अवस्था पनि आउन सक्छ होइन?
यो चुनाव भयो भने यी तिनटालाई हराउँछ, बाले हार्छ।
तिनैजना उम्मेदवार हार्छन् त बालेन झापा 5बाट जित्दैनन् सर, झापा 5बाट बालेनले जित्दैनन्।
अब को तपाईँ पहाडे मधेसे गरेर गगनलाई हराउनु भयो भने भारतले त्यही कार्ड त्यहाँ खेलिदिन्छ भने यहाँ गगनलाई हराउन भारतले मधेसे पहाडेको चाहिँ एउटा एकदम उग्र रूप लिइदिन्छ। त्यो उग्र रूपले पूर्व नै आगो लाग्छ, पूर्व आगो लाग्छ। तपाईँ कुन कुन धुनमा हुनुहुन्छ? त्यो 5 नम्बर क्षेत्र मात्रै होइन, पूर्व नै उँभो लाग्छ। त्यसको कारण त बालेन हुन्छ नि त। अनि बालेनको उम्मेदवारलाई साथ दिन्छ कसैले? त्यसको मतलब त पहाडे मधेसीलाई प्रश्रय दिनु हो नि त। त्यसले त आगो लाग्छ नि। तपाईँलाई म बिपीको टाइमको कुरा भन्छु, हेर्नु, डाक्टर अवध नारायण भन्ने एकजना थिए विराटनगरमा। उनले त्यतिखेर त हाम्रो म केटाकेटीको बेलाको कुरा हो, उनले त्यतिखेर तराई चाहिँ भारतमा गाभिनुपर्छ भनेर भाषण गरिदिए, हेर्नुहोस् विराटनगरमा है। अनि थाहा छ के भयो, धरानबाट विराटनगरमा त ढुङ्गा हुँदैन है, त्यतिखेर त्यति साह्रो यो इँटा फ्याक्ट्री पनि थिएन, इँटा भट्टा पनि थिएन। धरानबाट ढुङ्गा र मान्छे केटाहरू आएर त्यो अवध नारायणलाई जोगनी खेलेको त्यस बेला हेर्नुहोस्। अहिले त झन् सेन्सिटिभ बेला छ, अहिले त तपाईँको सोसियल मिडिया छ, एकैछिनमा आगो लाग्छ, लाग्छ कि लाग्दैन? 24 गते देख्नुभयो कि देख्नु भएन? 23 गतेको हिंसा हत्याको केही घन्टा, 7-8 घन्टा पछि, 12 घन्टापछि त आगो बल्न थालिहाल्यो नि। गगनलाई हराउने जुन अस्त्र प्रयोग गर्छ त्यही अस्त्रले 5 नम्बर मात्रै होइन, स्वतन्त्र पार्टीलाई जहाँ पनि जलाइदिन्छ नि। तपाईँ हेर्दै जानुहोस् न, तपाईँले जनताको रिस अस्ति त देख्नुभयो नि 24 गते, अब देख्नु भएको छैन भन्नु त भएन। मैले त यो उमेर आउँदैसम्म धेरै देखेको छु। तपाईँले अस्ति 24 गते त देख्नुभयो नि जनता रिसाएपछि के हुँदो रहेछ भन्ने कुरा। अहिले यो चुनावको भविष्य छैन, जिते पनि भविष्य, गरे पनि सम्पन्न भए पनि भविष्य छैन, सम्पन्न नगरे पनि भविष्य छैन।
अब यो भूराजनीतिको कुरा अघि तपाईँले जोड्नुभयो नि, भारत यतिखेर कुनै पनि हालतमा चुनाव चाहँदैन,
यो व्यवस्था चाहँदैन, चुनाव चाहँदैन होइन। अहिले तपाईँ संविधान संशोधन गर्ने गरिकन त्यसलाई अनुमोदन गर्ने गरी जानुहोस्, यो चुनावमा भारतले सहयोग गरिदियो।
त्यो अनुसार लबिङ गरिरहेको छ भारतले।
त्यो अनुसार उसले खेलिदिएको छ नि, खेलिदिएको छ नि। तपाईँ अमेरिकाले खेल्न सक्छ भने भारतले खेल्दैन, कस्तो कुरा नगरेको? यहाँ त अरू केही गर्नै पर्दैन तपाईँलाई। अहिले एन्टी हिन्दू भनेर अस्ति एउटा गाईको काण्ड उठ्यो, त्यस्ता दुई तिनवटा काण्ड उठ्यो भने यहाँ रक्तपात हुन्छ, रक्तपात हुन्छ। बालेनलाई खेदी खेदिकन ऊ गर्छन्। तपाईँ कुन धुनमा हुनुहुन्छ? धन्न अहिले हाम्रो समाजले त्यसलाई सही सही दियो। भारतमा भएको भए अहिले त्यो खगेन्द्र के भाइलाई होइन अहिले लिन्चिङ गरिसक्ने थियो, लिन्चिङ गरिसक्ने थियो।
सुनार।
अहिले त्यो अवस्था आएको छैन, तर त्यसको असर भारतमा हुने असर यहाँ सुरु भइसक्यो। अरू केही गर्नै पर्दैन। दुई तिनपल्ट त यहाँ तराईमा त हिन्दू मुसलमानको त दङ्गा त भइसक्यो नि, त्यही दङ्गा मचाइदिन्छ नि, त्यही दङ्गा मचाइदिन्छ। तपाईँले यहाँ भारतीयहरू आएर खेल्नै पर्दैन भने यहाँ सबै अमेरिकन आएर, यहाँ एउटा बुद्धिमान हुनुहुन्छ बौद्धिक स्तरको, यहाँ अमेरिकन आएको छ, बेलायत आएको छ, क्रिस्चियन आएको छ, मुसलमान आएको छ, अनि यहाँ सबै नेपाली छन्। कसरी चाहिँ विदेशीको चलखेल भएको छ, यो प्योरली नेपाली अर्ग्यानिक यो मुभमेन्ट हो भनेर कराइराखेका छन्। यी सबै यिनीहरूकै एजेन्ट हुन्। युक्रेनमा गएर लड्ने सक्ने नेपाली एक अर्कासँग युक्रेनको तर्फबाट पनि लड्ने, रसियाको तर्फबाट पनि लडेर एक अर्काको घाँटी काट्ने नेपालीले यहाँ काट्दैन। यिनै बुद्धिजीवीहरूले गरिदिँदाखेरि यहाँ खेल्न पाएको छ नि, साइड लिँदाखेरि। साइड त कसैको पनि लिनु हुँदैन। मैले भारतले यस्तो गर्दैछ है भन्छु म, र चाइनाले, रसियाले, के अरे अमेरिकाले यस्तो गर्दैछ भन्दैछु म। अब नेपालीले चाहिँ के गर्ने त्यो त भनिदिएकै छ नि। संविधान संशोधन गरौँ, यो हाम्रो हितको होइन, हाम्रो लागि संविधान होइन, हाम्रो सभ्यता आस्था र संस्कृतिलाई प्रहार गरेर देश टुक्रा टुक्रा गराउने, नेपालीलाई नेपालीसँग लडाउने संविधान हो। यो संविधानले कसैले 5 वर्षसम्म शासन गर्न सक्दैन, आफ्नो कार्यक्रम लागू गर्न सक्दैन, अनि विकास कसरी हुन्छ भनेर हामी भनिराखेको छौँ। 35 वर्षदेखि यही चिज अहिले सबैको मुखबाट आइराखेको छ। अनि तपाईँ अझ पनि फेरि यही व्यवस्थालाई चाहिँ साथ दिएर यही व्यवस्थाका पार्टीहरूलाई तपाईँ प्रमोट गर्नुहुन्छ भनेदेखि त हामी नै दोषी हो नि, हामी दोषी हो नि।
अब यो इरान र अमेरिकाको तनावको बिचमा चाहिँ दुई देशै वार्ता गर्नलाई अहिले इरान तयार भएको अवस्था छ। त्यहाँ पनि राजतन्त्रको एजेन्डा चाहिँ जनतालाई गर्न लगाएर चाहिँ अहिले वार्तासम्मको स्थितिमा पुग्यो नि। खेल्ने त्यसै गरी हो अमेरिकाले।
त्यहाँको राजतन्त्र र यहाँको राजतन्त्रमा फरक छ क्या, मान्छेले बुझ्दैन। त्यहाँ एउटा कट्टरपन्थी इस्लामिक शासनको विरुद्ध हो। हाम्रो चाहिँ हाम्रो आस्था, सभ्यता र संस्कृतिलाई मासेर देश टुक्रा टुक्रा पारेर अर्को देशको कन्ट्रोलमा नजाओस् भन्ने हाम्रो आन्दोलन हो। फरक त्यो हो है। त्यहाँ तपाईँको जब कट्टरपन्थीहरू, त्यहाँ सबै त मुसलमानै छन् नि त, आखिर मुसलमानकै कट्टरपन्थी नेता न हो त्यहाँको आयतुल्ला भनेको होइन। त्यो हुँदाखेरि ती मुसलमानहरूलाई शान्त राख्नको लागि अनि त्यहाँ राज संस्था चाहिन्छ। त्यही चिज त म भन्दैछु त, यहाँ पनि नेपालमा परिवर्तन आएपछि यो त 34 वर्षदेखि यी पार्टीहरूले मोज गरिराखेको, एकै दिनमा त छोड्दैनन् यिनीहरूले। त्यस्तो यहाँ अगर विद्रोह गर्न थाल्यो भने त्यसलाई सम्हाल्ने चाहिँ राज संस्था हुन सक्छ, तर त्यसको रोल शासन गर्ने होइन क्या। त्यसको रोल के हो भनेदेखि देशलाई एउटा स्थिर राजनीति व्यवस्थाको चाहिँ गार्जियन भएर बस्ने हो। त्यसको आधार भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। यो त म भनिरहनु, भारतले चाहेको त्यति मात्रै, राजाले आएर गर्नु भनेको होइन।
भारतले चाहेको त्यही हो, शासन गर्नु होइन, तर एकता बनाएर स्थिरता कायम राख।
सुन्नुहोस् न, उसले चाहेको शान्ति र स्थिरता। अब हामी बुझ्दैनौँ, जानी जानी अर्काको प्यादा हुन्छौँ। यहाँ जबसम्म बहुमतको सरकार हुँदैन तबसम्म राजनीतिक स्थिरता हुँदैन, हो कि होइन? त्यो गर्नको लागि यो व्यवस्था नै, यो संविधान नै बाधक छ भन्ने कुरा त म भनिराखेको छु नि। तपाईँ संविधान संशोधन गर्नुहोस्, सर्वपक्षीय भेला बोलाउनुहोस् दुर्गाले भनेको जस्तो, अनि संविधान संशोधन गर्नुहोस्, 5 वर्षको शासन चलाउने बहुमत ल्याउने संविधान बनाउनुहोस्, यो धर्मनिरपेक्ष हटाउनुहोस्। त्यति भएपछि त अनि चुनाव त तपाईँको स्मुथली गयो, हामीले पनि साथ दिन्छौँ, हामीले पनि विरोध गर्दैनौँ। जनताले विरोध नगरेपछि त अरू विदेशी शक्तिले त खेल्नै पाउँदैन नि। हामी एक अर्काको घाँटी काटाकाट गरिराखेका छौँ र खेलिराखेको छ। अहिले भन्नुहोस् न, यही 12 बुँदेमा, यही व्यवस्थाभित्रमा किन लड्नु पर्यो बालेन र ओलीले? आखिर यही व्यवस्था चल्ने हो। सुशीलालाई प्रधानमन्त्री बनाउन चाहिँ मिल्न हुने, अहिले उनले त्यहाँ नलडेर, 5 नम्बर क्षेत्रमा नलडेर अर्कै क्षेत्रमा लडेर जसको बेसी सिट आउँछ त्यो बाँडेर खाउँ भनेर भनेको भएदेखि आज ओलीले अँगालो मारेर चुनाव लड्थ्यो नि, हो कि होइन? यहाँ के भयो भन्नुहुन्छ भने आफ्नो मालिकको सबैभन्दा नजिक म हुनको लागि मैले यी दुईटालाई नसिद्ध्याइकन हुँदैन, कङ्ग्रेस र एमालेलाई नसिद्ध्याइकन हुँदैन भनेर रविको पनि सोचाइ त्यही हो, बालेनको पनि त्यही सोचाइ हो। अहिलेसम्म 35 वर्ष कसरी टिक्यो यो व्यवस्था भन्नुहुन्छ भने मिलिजुली बसेका थिए, बाँडीचुँडी खाएका थिए, हामीलाई लुट्न पाएका थिए। अब यहाँ आन्दोलन भएर यिनीहरूलाई भत्काइसकेपछि, भू राजनीतिले पनि साथ नदिइसकेपछि त अहिलेको परिवर्तन यो आएको हो। अहिले ट्रम्पले मेरो विचारमा इरानमा अहिले तुरन्तै हमला गर्न सक्ने स्थितिमा छैन। किन छैन भन्नुहुन्छ भने भारतले पनि वार्ताको कुरा गरिदिइसक्यो, युरोपले पनि,
गल्फ कन्ट्रीहरूले त त्यहाँ भूमि प्रयोग गर्न नदिने भनिसके आफ्नो।
अनि त्यो मात्रै होइन, अब वर्ल्ड दुनियाँको समर्थन पनि त चाहियो। चाइना र रसियाले त इरानको साथ दिइहाल्यो, युद्धको विरोध भारतले पनि गरेको छ, युरोपले पनि युद्धको विरोध गरेको छ। भनेपछि अब अहिले इरान पनि बुझिसक्यो कि मलाई फ्याल्ने भयो भनेर भयो। त्यो भएको हुनाले उनीहरूले त्यो कट्टरपन्थी शासन व्यवस्था हट्ने बित्तिकै त इरानलाई त एट्याक गर्नुपर्ने कामै छैन। त्यसमा निगोसिएसन हुन्छ, त्यसमा त्यहाँको आर्मीले अगाडि बढेको छ जस्तो लाग्छ मलाई। त्यो हुने बित्तिकै शासन परिवर्तित भइदियो भनेदेखि त कुरा सिद्धिको। यहाँ पनि हामीले खोजेको त्यही थियो, 24 गते शासन परिवर्तन खोजेको थियो, फेरि त्यही शासनमा ल्याएर बालेनले हामीलाई घुमिदियो, त्यस कारणले पो विरोध गरेको हो नि त।
भनेपछि सर, हामी कुराकानीको आज अन्तिम अन्तिम चरणमा पनि छौँ। यो सरसर्ती हेर्ने हो भने चुनाव फागुन 21 गते हुने सम्भावना चाहिँ निकै कम भएर गयो, होइन?
निकै कम मात्रै होइन कि चुनाव हुँदैन भन्न पनि सकिँदैन। तपाईँले आफूलाई सच्याउनु भयो भने चुनाव हुन्छ, होइन? नभएदेखि यी तिनटालाई हराएर पनि चुनाव भयो भने पनि हराएर नयाँ मान्छेको नेतृत्वमा सर्वपक्षीय सरकार बन्छ,
अब तपाईँले भने जस्तो चाहिँ अब भारतले एक किसिमको हस्तक्षेप गर्यो अथवा दबाब प्रभाव राखेर पनि ओली, बालेन र गगन तिनैजना नेतालाई हराइदिने हो भने चाहिँ त्यसपछि को अगाडि आउँछ सर?
जसले सर्वपक्षीय नेतृत्व लिन सक्छ। सर्वपक्षीय, फेरि हेर्नुहोस् अघि, जसलाई चाइना भारत दुइटैले विश्वास गर्छ। किनभने त्यो त फेरि संविधान संशोधन गर्नको लागि त सबैको सहमति चाहियो, हो कि होइन? त्यस्तो व्यक्ति जो हुन्छ त्यसैलाई अगाडि सार्छ नि।
त्यो व्यक्ति को छ सर अहिले?
जसरी अहिले बालेन सार्यो, होइन? बालेनलाई त अरूले सारेको हो नि, तपाईँले हामीले त प्राइम मिनिस्टर मानेको त छैन नि त, होइन?
अब अथवा राजाको चाहिँ एउटा कुनै भूमिका रहने हो कि?
चुनाव भयो भने चुनावबाट आउने व्यक्ति नै हुन्छ। हाउसलाई पनि राख्नै पर्यो, जनताको भावनालाई पनि।
जस्तो तपाईँले बेला बेलामा नाम लिनुहुन्छ शेखर कोइराला जस्तो व्यक्ति।
शेखर कोइरालाले चुनाव जित्नु पनि त पर्यो नि। अगर शेखर हो भने उसले चुनाव जित्नु पर्यो, उसले धर्मनिरपेक्षमा आफ्नो स्पष्ट धारणा राख्न सक्नु पर्यो, हो कि होइन?
हो
हाम्रो यो जुन पोलिटिकल सिस्टम छ यसको विषयमा स्पष्ट धारणा राख्न सक्नु पर्यो। सर्वपक्षीय अगर नेतृत्व लिने हो भने राज संस्थाको विषयमा पनि स्पष्ट धारणा राख्नै पर्यो। यो जुन नागरिकताको समस्या छ त्यसको विषयमा पनि स्पष्ट धारणा राख्नै पर्यो। यो जुन भ्रष्टाचार छ त्यसमा एउटा स्पष्ट धारणा राख्नु पर्यो। उनले जसरी अहिले गल्ती गर्यो बालेनले, उनले पनि नबोलेर गल्ती गरिराखेका छन्।
हो, दुई जिब्रे कुरा गरिरहेका छन् भनिन्छ क्या शेखर कोइरालाले।
उनले होइन, अब त्यो म त्यो हदसम्म त जान्न, सायद उनलाई अहिले त्यो सही टाइम आएको छैन भन्ने होला। जुन दिन उनले बुझ्छन् कि भू राजनीतिले सर्वपक्षीय नेतृत्व खोजेको छ भनेपछि आफ्नो गुण त देखाउनु पर्छ होला नि त, हो कि होइन? त्यो गुण देखाउनको लागि मैले भनेकै छु, तपाईँले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई कसरी दृढ बनाएर पुनर्स्थापित गराउनुहुन्छ त्यो क्लियर हुनु पर्यो। यो खर्च कसरी घटाउने त्यो क्लियर हुनु पर्यो। सबैलाई चित्त बुझाउने, आफ्ना कार्यकर्तालाई चित्त बुझाउने, 3 करोड जनतालाई चित्त बुझाउनु पर्छ। त्यो 3 करोड जनतालाई चित्त किन सर्वपक्षीय सरकार हुन्छ नि, त्यो त सर्वपक्षीय नेतृत्व हो नि त। उसलाई यो प्रदेश चाहिएको छैन भने त्यसको के विकल्प दिन्छन् शेखरले, त्यो भन्नु पर्यो। होइन, प्रदेशै ठिक छ भने कसरी प्रदेश पाल्छन् त्यो भन्नु पर्यो। 32 खरब कसरी ऋण उतार्छन् त्यो भन्नु पर्यो। 75 लाख बचतकर्ताको पैसा कसरी दिन्छन् त्यो भन्नु पर्यो विथ प्रमाण। यो मेनिफेस्टो जस्तो होइन, आफ्नो विचार ठिक राखेपछि अनि चाइना र भारत र के सारा दुनियाँले साथ दिन्छ, सारा दुनियाँले साथ दिन्छ। त्यो आँट गर्छन् गर्दैनन् त्यो शेखरको जिम्मा हो, मेरो जिम्मा होइन है। मैले त बताइदिने। त्यस्तै शेखर बाहेक अरू पनि कोही छन्, एमालेमा कोही छ, स्वतन्त्र पार्टीमै कोही छ भने स्पष्ट विचार लिएर आउनु पर्यो। हामीले पनि त्यसमा चाहिँ विश्वास गर्नु पर्यो। हामीले 3 करोडले विश्वास गरेपछि भारत र चाइनालाई मात्रै होइन, अहिले भारत र चाइनाले समर्थन गर्नु, साथ दिनु भनेको मतलब सिङ्गो युरोपले साथ दिनु हो, रसियाले साथ दिनु हो, एसिया सिङ्गैले साथ दिनु हो, अस्ट्रेलियाले साथ दिनु हो, ब्रिक्सले साथ दिनु हो। ब्रिक्सले साथ दिने बित्तिकै अफ्रिकन कन्ट्रिजहरूले साथ दिन्छ। अहिले भारतले र चाइनाले साथ दिनु भनेको मतलब गल्फ कन्ट्रीहरूले साथ दिनु हो। अनि दुनियाँको साथ पाउने व्यवस्थामा हामी नगएर त्यस्तो नेतृत्व लिन छोडेर एउटा गुटको नेता हुनु अगर शेखरले खोजेको छ भने त्यो उनको गल्ती हो, म त त्यति भन्न सक्छु। त्योभन्दा अर्को कोही व्यक्ति छ भने आउनु हामी पनि सोध्छौँ, हामीले अनुभव र छाम्न त पाउनुपर्छ होला नि त, के कसो।
राज संस्थाको
राज संस्थाको त क्लियर कट ऊ छ भनेको, राज संस्था भनेको हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले सूत्रमा बाँधेर देशलाई एक सूत्रमा राख्न सक्ने र देशमा स्थायी सरकार कायम गरेर त्यसको हुँदाखेरिको त्यसको चाहिँ गार्जियनसिप लिन सक्ने राज संस्था चाहिएको छ, शासन गर्ने राजा चाहिएको छैन। यो क्लियर कट कुरा छ।
हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिम।